आज चाहिँ म तपाईहरुलाई केही एयर कन्डिसनर सम्बन्धी एयर पस सिस्टमको बारेमा एउटा सानो तर इफेक्टिभ एउटा जानकारी दिन गइरहेको छु। जस्तै हामीले यहाँनिर इन्स्टल गरिसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ हिलटेक छ हामीसँग। यो 0.75 को एउटा एसी छ। नेपालको परिवेशमा भनौँ न सबैभन्दा पुरानो ब्रान्ड भनेर चिनिन्छ यसलाई चाहिँ। र यही एसीलाई चाहिँ हामीले यहाँ प्रोपर वेमा इन्स्टलेसन गरिसकेका छौँ। जस्तै यसको ड्रेन पाइप यहाँ छ भने यसको इन्डोर यहाँनिर छ। र यो चाहिँ हामीले एउटा तपाईँहरूलाई जानकारीमूलक भिडियो बनाउँ भनेर चाहिँ राखेको हो। यो एसी हामीले इन्स्टल गरेर राखेको छौँ। यहीँनिर हामी वर्कसपमा अहिले काम गरिरहेको स्थिति हो। र म तपाईँहरूलाई एयरपस सिस्टमको बारेमा केही जानकारी गराउन चाहिरहेको छु, तपाईँहरू मसँग जोड्नु होला। जस्तै हामीले चाहिँ भ्याकुम गर्नको लागि चाहिँ एकदम जरुरी छ, कुनै पनि एयर कन्डिसनरमा त्यो जरुरी हुने गर्दछ। र यो एउटा सिस्टम यहाँ हामीले अहिले इन्स्टल गरेर राखेको छौँ। जस्तै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो यहाँदेखि चाहिँ हामीले जस्तै पाइप लाइनबाट यहाँदेखि चाहिँ डिस्चार्जबाट चाहिँ तपाईँको सक्सन हुन्छ। यो रिसाइकल कम्प्लिट गराउनको लागि चाहिँ हामीले यो सेट गरेर राखेको छौँ। जस्तै कुनै बेला हामीले सपोज साइडमा काममा जाँदाखेरि हामीसँग भ्याकुम मेसिन छैन भने हामीले यसरी नै एयर पस सिस्टमबाट पनि तपाईँको एकदमै प्रोपर इन्स्टलेसन गर्न सकिन्छ। र त्यसको लागि चाहिँ म सानो एउटा भिडियो तपाईँहरूको लागि यहाँनिर बनाइरहेको छु। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ डिस्चार्जबाट चाहिँ यहाँनिर तपाईँको ग्यास चाहिँ अब यहाँभित्र भएको जुन मोइस्चर हुन्छ त्यो जुन अक्सिजनलाई चाहिँ अक्सिजन चाहिँ लास्टमा कालान्तरमा गएर चाहिँ पानी बन्छ र पानी बन्दाखेरि चाहिँ त्यो ब्लकिङहरू हुने समस्या हुन्छ। त्यो समस्यालाई चाहिँ भोलि दिन मध्यनजर गर्दै यो भिडियो बनाएको हो। र हामी जस्तै यहाँ अहिले तपाईँलाई देखाउँदैछौँ, यो अहिले हामीले यहाँभित्र भएको मोइस्चर क्लिन आउट गरिसकेको छौँ र यो अहिले एकदमै बाहिर आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यस पछाडि चाहिँ अब यहाँभित्र चाहिँ अहिले जिरो मोइस्चर छ होइन, तपाईँको यहीँ भित्र भएको ग्यासबाट चाहिँ हामीले त्यो सबै मोइस्चरलाई चाहिँ क्लिन आउट गरिसकेको छौँ। र यस पछाडि चाहिँ अब हामीले यसलाई प्रोपर तरिकाले प्रोपर वेमा चलाउन सक्छौँ। जस्तै यहाँनिर हामीले अब चलाउनको लागि चलाउँदाखेरि अब कुनै समस्या हुने छैन, कुनै समस्या हुने छैन। जस्तै यो अब अहिले एकदम हामीले ग्यास खोलिसकेको छौँ अब अहिले यसको। र अब यसरी इन्स्टलेसन गर्दाखेरि चाहिँ भोलिको दिनमा हेर्दा पनि कहिले पनि समस्या आउँदैन। र यसरी इन्स्टलेसन गर्दाखेरि चाहिँ एसीलाई चाहिँ तपाईँको एउटा लङ टाइम चलाउन सकिन्छ र कम्प्रेसरलाई पनि तपाईँको एउटा लङ लाइफ दिन सकिन्छ। मैले तपाईँहरूलाई एयरपस सिस्टमको बारेमा अहिले भर्खर जानकारी गराइसकेको छु। र यसमा चाहिँ तपाईँको
20 देखि 25 फिटसम्म चाहिँ कभर पाइपमा चाहिँ यसले वर्क गर्छ।
भन्दा माथि भएको खण्डमा चाहिँ यसले चाहिँ भ्याकुममा चाहिँ अलिकति असर गर्न सक्छ। जस्तै लङ डिस्टेन्स छ भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले प्रोपर भ्याकुम मेसिनले नै भ्याकुम गराएको बेस्ट हुन्छ। अहिले भर्खरै मैले तपाईँलाई प्र्याक्टिकली गरेर देखाइसकेको छु, जुन हिसाबले चाहिँ हामीले एकदम प्रोपर वेमा एसी चलाउनको लागि एयर कन्डिसनरहरू चलाउनको लागि चाहिँ कसरी सकिन्छ भनेर एउटा एनिमेटेड भिडियो पनि हामीले बनाएको छौँ। तपाईँहरूले अझै एनिमेटेड भिडियोबाट चाहिँ अझै धेरै जानकारी पाउन सक्नुहुन्छ। धन्यवाद।